युवा उद्यमशीलता विकासका लागि स्टार्टअप कर्जा प्रक्रिया सुरु। 3% ब्याजमा 25 लाख रुपियाँसम्मको कर्जा लक्षित वर्गले पाउनेमा भने आशंका। संसदको नयाँ अधिवेशनमा पार्टीको रणनीति बनाउन प्रमुख प्रतिपक्षी एमाले आन्तरिक छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतमा धारणा बनाउने तयारी। दुधको खपत बढाउने योजना ल्याउने राष्ट्रिय दुग्ध विकास बोर्डको गृहकार्य, किसान भने भुक्तानीका लागि पर्खिँदै। चिनिया जासुस भएको आरोपमा भारतीय प्रहरीले नियन्त्रणमा लिएको एउटा परेवा 8 महिनापछि रिहा। र नेपाल पुलिस तेस्रो पटक प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि जित्न सफल, आर्मीलाई पहिलो पटक आहारा गोल्ड कप फुटबलको उपाधि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिका र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
युवा उद्यमशीलता विकासका लागि सरकारले स्टार्टअप कर्जा दिने प्रक्रिया सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 25 लाख रुपैयाँसम्मका परियोजना पेश गर्न सार्वजनिक सूचना जारी गरेको छ। उत्कृष्ट परियोजनालाई आगामी वैशाखदेखि ऋण नै प्रवाह गर्ने गरी तयारी सुरु भएको हो। कृषि, पर्यटन, वन तथा वातावरण, खनिज लगायतका क्षेत्रमा उद्यमशीलता गर्न चाहने युवाहरूलाई परियोजना मूल्याङ्कन गरी न्यूनतम 50,000 रुपैयाँदेखि अधिकतम 25 लाख रुपैयाँसम्म 3% ब्याजदरको सहुलियत ऋण प्रवाह गर्ने व्यवस्था छ। युवाहरूको उद्यमशीलता विकास र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने उद्देश्यले सो नीति ल्याइएको सरकारको दावी छ। तर लक्षित वर्गमा पुग्नेमा भने आशंका व्यक्त गरिएको छ।
नवप्रवर्धन उद्यमतर्फ युवाहरूको आकर्षण पछिल्लो समय बढ्दो छ। आइडियाको जगमा कम लगानीमै मुनाफा आर्जन गर्न सक्ने भएकाले पनि रोजगारी र आय आर्जनको खोजीमा रहेका युवाहरू यसमा संलग्न छन्। तर स्पष्ट नीतिको अभावमा स्टार्टअपलाई हुर्कने वातावरण मुलुकमा गतिलो भइसकेको छैन। यस्तो अवस्थामा सरकारले युवा उद्यमशीलताको विकास गर्न स्टार्टअप कर्जा दिने प्रक्रिया अघि बढाएको छ। कृषि, पर्यटन, वन, खनिज, उद्योग लगायत विभिन्न 16 क्षेत्रमा कर्जा उपलब्ध गराइने औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता बताउँछन्।
हामीले परियोजना प्रस्ताव मागेका छौँ। 21 दिनको म्याद छ। 21 दिनभित्र जति पनि परियोजनाको प्रस्तावहरू आउँछ त्यो परियोजनाको प्रस्तावलाई हाम्रो मूल्याङ्कन समितिले केलाएर हेर्छ र एउटा प्रारम्भिक सूची निकाल्छ। सूची निकालिसकेपछि अनि त्यो प्रारम्भिक सूचीमा परेका प्रस्तावदाताहरूलाई हामीले प्रेजेन्टेसनको लागि बोलाउँछौँ अनि आएर उहाँहरूले आफ्नो परियोजनाको बारेमा प्रेजेन्टेसन गर्नुहुन्छ। प्रेजेन्टेसन गरिसकेपछि अनि अर्को सूची हामी निकाल्छौँ र त्यसको आधारमा ब्याङ्कमा क्रेडिट एप्रेजलको लागि पठाउँछौँ र ब्याङ्कले क्रेडिट अप्रेजल गरिसकेपछि जुन ब्याङ्केबल परियोजनाहरू हुन्छ नि त्यो परियोजनाहरूलाई चाहिँ ब्याङ्कले लोन डिसबर्स गर्छ।
स्वदेशमै उद्यमशीलता विकास गर्न चाहने अथवा स्वदेशमा केही गर्न चाहने युवाका लागि 3% ब्याज दरमा न्यूनतम 50,000 रुपियाँदेखि अधिकतम 25 लाख रुपियाँ बिउ पुँजी अर्थात् सिड मनी उपलब्ध गराउने सरकारको तयारी छ। तर मुलुकमा विद्यमान बेरोजगारी समस्या समाधान गर्न उद्यमशीलता विकास मार्फत आर्थिक समृद्धिका लागि सरकारले विनियोजन गरेको बजेट पनि निकै नै कम छ। आर्थिक स्रोतको अभावका बीचमा सुरुवाती चरणमा पाइलट प्रोजेक्टका रूपमा परियोजना सुरु गर्न लागि प्रतिष्ठानका कार्यकारी निर्देशक गुप्ता बताउँछन्।
यो त सरकारको निर्णय हो। अब हाम्रो अब देशको आफ्नै कन्स्ट्रेन्टहरू, लिमिटेसन्सहरू छ, तर अहिले अब यो सुरुवात भएको हो। अब सरकारको धारणा पनि अब के छ भने यसलाई हामीले राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने अर्को वर्ष, अर्को आर्थिक वर्षमा यो रकम बढेर जान्छ।
सरकारवालाले भने स्टार्टअप कर्जा नीति पर्याप्त नभएको र लक्षित वर्गमा नपुग्ने टिप्पणी गरेका छन्। रेमिट्यान्सका भरमा चलेको मुलुकमा सरकारले युवा उद्यमशीलताको विकास गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्य राखेको छ। तर यसका लागि आवश्यक वित्तीय स्रोत सुनिश्चित हुन सकेको छैन। अझ स्टार्टअपको नीतिबाट लाभ लिने वर्ग पहुँचवाला हुने र सरकारकै मात्रै मुख ताकिरहने जोखिम पनि उत्तिकै रहेको त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक डाक्टर रेशम थापा तर्क गर्छन्।
जुन प्रकारको हाम्रो मौद्रिक नीतिको संरचना छ, जुन तरिकाले ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट हामीले अर्थ प्रशासन चलाउँछौँ, तिनीहरू अलि बढी परम्परागत खालका छन्। त्यहाँनिर समस्या के छ भन्दा धितो नभएका मान्छेहरूलाई आइडिया भएको कारणले नयाँ बिजनेसमा सहयोग गर्ने भन्ने यसको आधार हो। तर हाम्रोमा चाहिँ धितो बिना अर्थव्यवस्था अथवा ऋण नचल्ने हुनाले एउटा चाहिँ त्यो जालो तोड्न गाह्रो छ। कहीँ न कहीँ टार्गेटेड ग्रुपमा नपुगेर चलिरहेको छाता सङ्गठनका भाइ छोराछोरी अथवा नाति नातिनाहरूको सङ्गठनहरूलाई नै टार्गेट गरेको देख्छु कि मैले। डर के छ भन्दा तल्लो वर्गको आइडिया भएको सम्भावित अन्टरप्रेन्योरलाई जाला भन्दा पनि फेरि पनि त्यही माथिल्लो वर्गको मान्छेको छोरा नातिहरूको यो यङ अन्टरप्रेनर्स एसोसिएसनकै हातमा यो जाने डर छ।
युवा उद्यमशीलता कर्जालाई प्रभावकारी बनाउन सरकारले निजी क्षेत्रलाई पनि समावेश गरेको छ। कर्जाबाट प्राप्त रकम कार्यविधि अनुसार तोकिएकै क्षेत्रमा खर्च गर्नुपर्नेछ। निजी क्षेत्रसँगै नियामक निकाय र ब्याङ्कबाट गरिने अनुगमनका क्रममा आवश्यक सूचना तथा तथ्याङ्क उपलब्ध गराउने, आफूले गरेको स्टार्टअप उद्यमको प्रगति प्रतिवेदन चौमासिक रूपमा कर्जा प्रवाह गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। परियोजना पाउनका लागि संरचनागत प्रक्रिया र पारदर्शिता महत्त्वपूर्ण हुने बताउँछिन् उद्योग वाणिज्य महासंघ अन्तर्गतको स्टार्टअप एन्ड इनोभेसन फोरमकी संयोजक जुना माथेमा।
एप्लिकेसन आइसकेपछि चाहिँ उहाँहरूले प्रोसेस गर्दाखेरि होइन कस्तो किसिमको हिसाबबाट हेर्नुहुन्छ। फर इक्जाम्पल हामीले चाहिँ यसलाई डिजिटलाइज गर्नु भनेर उहाँहरूलाई सजेसन दिएको छौँ होइन। अब कतिपय कागजातहरू धेरै हेभी हुने भएको भएर त्यसलाई डिजिटलाइज गर्न नमिले पनि बेसिक इन्फर्मेसनहरू त डिजिटलाइज गर्न मिल्यो नि त। सो डिजिटलाइज गर्नको लागि हामीले सहयोग गरेका छौँ उहाँहरूलाई। अनि प्रोसेस गर्नलाई सहजीकरण हुनु पर्यो, प्रदेश रिप्रेजेन्टेसन हुनु पर्योदेखि लिएर जेन्डर रिप्रेजेन्टेसन हुनु पर्यो, तपाईँको सेक्टर रिप्रेजेन्टेसन हुनु पर्यो भन्ने पार्टमा पछि भोलि गएर कसले पाउँछ पाउँदैन भन्ने कुरा चाहिँ ट्रान्सपेरेन्ट हुनु पर्यो नि त।
यसअघि सरकारले निकै महत्त्वका साथ घोषणा गरेका युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता महत्त्वाकांक्षी कार्यक्रमको प्रभावकारितामा समेत प्रश्न उठिरहेको छ। वित्तीय क्षेत्र अस्थिर रहेका बेलामा उद्यमशीलतामा सरकारले लगानी सुनिश्चित गर्ने विषय चुनौतीपूर्ण देखिन्छ। मुलुकमा सङ्घीय व्यवस्था भए पनि अर्थतन्त्रसँग सम्बन्धित कतिपय नीति र नियमहरू केन्द्रीकृत ढाँचाको छ। त्यसैले सरकारले ल्याएको स्टार्टअप कर्जा नीतिले त्यही नियति भोग्ने हो कि भन्ने संशय पनि पैदा भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसदीय दलको बैठक सुरु भएको छ। हिउँदे अधिवेशन सुरु हुनुअघि संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल गर्न एमाले बैठक बोलाएको हो। बानेश्वर स्थित संघीय संसद भवनमा बसेको बैठकमा संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित लगायत विधेयक अघि बढाउने तयारी गरेपछि एमाले सो विषयमा समेत पार्टीको धारणा तय गर्ने भएको हो। यसैबीच संसदीय दलको बैठकको सुरुमा बोल्दै एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले वर्तमान सरकार सत्ता टिकाउने राजनीतिमा मात्र लागेको बताउनु भएको छ। गठबन्धनको राजनीति भनेको सत्तामा पुग्ने र अडिने मात्र भएको ओलीको भनाइ थियो।
जानुपर्ने राजनीति एकातिर छ, अर्कातिर सरकार बन्ने, बनाउने, टिकाउने, त्योभन्दा परतिर राजनीति नै भएन। देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा हट्ने, त्यति हो यसको राजनीति। यस्तो अवस्थामा
रेमिट्यान्सको भरमा देश चलाउन खोजेको भन्दै अध्यक्ष ओलीले गठबन्धन सरकार दिगो विकासको लक्ष्य विपरीत हिँडेको आरोप समेत लगाउनुभयो।
युवाहरू पलायन भइराखेका छ, तिनीहरूलाई रोक्नेतिर होइन, त्यो रेमिटेन्सबाट आनन्द मनाइराखेको छ सरकार। रेमिटेन्सबाट सरकार चलाउन पाइएको छ, तर रेमिटेन्सबाट देश चलाउने जस्तो घातक कुराहरू के हो? कथम कदाचित कुनै हिसाबले यदि कुनै दिन रेमिटेन्स बन्द भयो भने, रेमिटेन्स आउन नसक्ने स्थिति, कोभिड जस्तै केही कुरा भइदियो भने, अथवा रिजनल अशान्ति केही सानोतिनो भइदियो भने यो सबै कुरा समाप्त। त्यसो भएर त्यस्तो अवस्थामा हामी के गर्छौँ? दिगो विकास लक्ष्य भेट्न भनेर हामी हिँडेका छौँ। रेमिटेन्स अर्थतन्त्र, विप्रेषण अर्थतन्त्र भनेको दिगो विकास हुन्छ? दिगो विकास लक्ष्यको विपरीत कुरा होइन यो। यो दिगो विकास लक्ष्य विपरीतका कामहरू भएका छन्।
संसदीय दलको बैठकबाट राष्ट्रिय सरोकारका विषयमा पार्टीको धारणा तय गर्ने एमाले सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। संसदीय दलको बैठक भोलि पनि बस्ने एमाले जनाएको छ। संसदको हिउँदे अधिवेशन पर्सि सोमबारबाट सुरु हुँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आज आयोजित प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री दाहालले सुशासन कायम गर्न कर्मचारी वर्गको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसका लागि कर्मचारीबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
सुशासन कायम गर्ने कुरामा तपाईहरूको संगठनको, तपाईहरूको योगदानको धेरै ठुलो महत्त्व छ। आउने दिनमा संस्थागत रूपमा तपाईहरूको सहयोग प्राप्त अझ राम्रोसँग हुने म विश्वास व्यक्त गर्न चाहन्छु।
उहाँले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको फाइल खोल्दै जाँदा सरकारले राजनैतिक सौदाबाजी नगर्ने दावी गर्नुभएको छ। पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै उप प्रधानमन्त्री समेत रहेका श्रेष्ठले राज्य लुट्नेलाई कानुनी दायरामा ल्याउन सरकारले कुनै कसुर बाँकी नराख्ने समेत उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, राज्य लुट्ने र भ्रष्टाचारलाई कारवाही गर्दा कोही आतंकित भए केही फरक पर्दैन। दोषीलाई दबावका आधारमा छोड्ने काम सरकारले नगर्ने गृहमन्त्री श्रेष्ठको भनाइ थियो।
मौसम पूर्वानुमान महाशाखाले तराईका केही स्थानहरूमा हुस्सुका कारण जनजीवन कष्टकर बन्दै गएकाले सचेत रहन अनुरोध गरेको छ। पश्चिम तराईको कञ्चनपुर, कैलाली, बर्दिया र बाँके तथा मध्य तराईका चितवन, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा लगायतका जिल्लामा हुस्सुका कारण स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने महाशाखाको भनाइ छ। त्यस्तै कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा अझै केही दिन हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
गण्डकी प्रदेशका दुई जिल्लामा सीमित गरिएको सार्वजनिक सवारी साधनको रुट पर्मिट खारेज भएको छ। गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2080मा सार्वजनिक सवारी साधनले प्रदेशभरिकै रुट पर्मिट लिन पाउने व्यवस्था गरिएको छ। प्रदेश सरकारले बनाएको नियमावली कार्यान्वयनमा आएसँगै दुई जिल्लामा सीमित गरिएको रुट पर्मिट खारेज भएको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। गण्डकीमा सञ्चालन हुने जीप र ट्याक्सीमा लागू गरिएको दुई जिल्ला पर्मिटको अव्यवहारिक नीतिगत व्यवस्था खारेज भएको हो।
झापाको बुद्ध शान्ति गाउँपालिकामा एक युवकले आफ्नै सहकर्मीको हत्या गरेका छन्। बुद्ध शान्ति 3 स्थित पाथीभरा ब्लक उद्योगमा कार्यरत पाँचथरका 35 वर्षीय विक्रम सेनेहाङको हत्या भएको हो। हिजो राति 7:45 बजेतिर ब्लक उद्योगमा कार्यरत सेनेहाङ र झापाको शिवशताक्षी नगरपालिकाका 19 वर्षीय मिलन पुरकोटीबीच विवाद भएको थियो। विवादका क्रममा पुरकोटीको कुटपिटबाट सेनेहाङको टाउकोमा चोट लागेको थियो। गम्भीर चोट लागेका सेनेहाङको उपचारका क्रममा आज बिहान 5 बजे विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनामा संलग्न पुर्कोटीलाई प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्।
तनहुँको शुक्लागण्डकी नगरपालिका 6 कुम्ले खोलामा आज बिहान माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। माछा मार्ने क्रममा करेन्ट लागेर सल्यानको शारदा नगरपालिका 12 घर भई हाल शुक्लागण्डकीमा बस्दै आएका 28 वर्षीय सन्तोष कुमालको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडका अनुसार कुमालसहित दुईजना खोलामा माछा मार्न गएका थिए। सो क्रममा घाइते भएका कुमालको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको हो।
बाँकेको राप्ती सोनारी 1 कुसुम स्थित राप्ती नदीमा 10वटा घडियाल गोही छोडिएको छ। बाँके राष्ट्रिय निकुञ्ज कार्यालयले एउटा भाले र 9वटा पोथीसहित 10वटा घडियाल गोही राप्ती नदीमा छाडेको हो। लुम्बिनी प्रदेशकी सहरी विकास मन्त्री कृष्णा केसीले वातावरणीय सन्तुलन र जलवायु स्थिरता कायम राख्न घडियाल गोहीको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। नदीमा छोडिएका गोहीको संरक्षणका उपाय खोजिनुपर्ने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको खपत बढाउने योजना ल्याउने भएको छ। लामो समयदेखि दुध उत्पादक किसानले अर्बौं रुपैयाँ भुक्तानी पाउन नसकिरहेका बेला बोर्डले खपत बढाउन नयाँ योजना ल्याउन लागेको हो। बोर्डले खपत बढाउन सुरक्षा निकाय र सामुदायिक विद्यालयका लागि दुध बिक्रीको लागि गृहकार्य भइरहेको जनाएको छ। विभिन्न निकायसँग दुध खपत बढाउन आवश्यक गृहकार्यलाई अघि बढाइएको बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो।
राष्ट्रिय दुध विकास बोर्डले आर्मी हुने भयो, सशस्त्र हुने भयो अनि जनपदहरू हुने भयो, पेप्सन एनपेप्सन जुन खजाको लागि सरकारीमा पैसा दिँदो रहेछ नि त, त्यसमा चाहिँ एउटा चाहिँ दुध तथा दुधजन्य पदार्थलाई खपत गर्ने त्यस्तो छैन। त्यसलाई चाहिँ खजामा चाहिँ फोर्सफुली चाहिँ त्यो गराउनको लागि हामी लागिरहेछौँ। सबै संयन्त्रलाई यहीबाट खरिद गर्नु पर्यो, हाम्रो नेपालकै उत्पादित भनेर गरिरहेछौँ।
लामो समयदेखि दुधको भुक्तानी नपाएपछि किसान समस्यामा परेका छन्। निजी डेरीले 2 अर्ब 50 करोड रुपियाँ बढी तथा सरकारी स्वामित्वमा रहेको डिडिसीले 1 अर्ब रुपियाँ किसानलाई भुक्तानी दिन बाँकी छ।
पर्यटकीय नगरी पोखरामा सञ्चालनमा रहेको हट एयर बेलुन अब 9000 फिटसम्म उडाउन मिल्ने भएको छ। बेलुन मार्फत यात्रुलाई उडान गराउने नेपालको एकमात्र कम्पनी बेलुन नेपालले जमिनको सतहबाट 9000 फिटसम्म उडाउने अनुमति पाएको हो। कम्पनीलाई यसअघि 3000 फिट माथिसम्म मात्रै उडान गर्ने अनुमति थियो। थप उचाइमा उडान भर्न पाएसँगै पोखरा आसपासका हिमश्रृङ्खलाका साथै सूर्योदय तथा सूर्यास्त अझ राम्रोसँग देख्न सकिने भएको छ।
बाक्लो तुवालो लागेपछि सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा विगत 4 दिनदेखि उडान अवरुद्ध भएको छ। प्रतिकूल मौसमका कारण गत बुधबारदेखि विमानस्थलमा कुनै पनि उडान तथा अवतरण हुन नसकेको हो। बाक्लो तुवालोका कारण उडानका लागि भिजिबिलिटी कम भएपछि दैनिक उडानहरू अवरुद्ध हुँदै आएको तुमलिङटार विमानस्थल कार्यालयले जनाएको छ। सो विमानस्थलमा निजी क्षेत्रको बुद्ध एयरलाइन्सले दैनिक उडान भर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया जासुस भएको आरोपमा भारतीय प्रहरीले नियन्त्रणमा लिएको एउटा परिवारलाई 8 महिनापछि रिहा गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुम्बईको एक बन्दरगाहबाट पखेटामा चिनिया भाषामा लेखिएको सन्देशसहित फेला पारेको परिवारलाई भारतीय प्रहरीले समातेका थिए। तर अनुसन्धानका क्रममा परिवार जासुसीका लागि प्रयोग नभएको पाइएपछि छाडिएको हो। सन् 2016मा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्कीपूर्ण सन्देश बोकेको भन्दै एउटा परिवारलाई सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको थियो।
इराक र सिरियाको सीमा क्षेत्रमा अमेरिकाले हवाई आक्रमण गरेको छ। इरानको रेभोल्युसनरी गार्ड र विद्रोही समूहलाई लक्षित गरेर अमेरिकाले आक्रमण बढाएको हो। जोर्डनमा आफ्ना 3 सैनिक मारिएपछि अमेरिकाले बदला स्वरूप हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सो आक्रमण सुरुवाती भएको भन्दै जवाफी कारबाही जारी राख्ने बताउनु भएको छ। इराकका 3 र सिरियाका 4 स्थानलाई लक्षित गरेर हवाई आक्रमण गरिएको अमेरिकी सेनाले जनाएको छ। सिरियाको रक्षा मन्त्रालय अनुसार हवाई आक्रमणमा केही मानिसको मृत्यु हुनुका साथै थुप्रै मानिस घाइते भएका छन्। अमेरिकी हवाई आक्रमणबाट सार्वजनिक र निजी सम्पत्तिमा समेत क्षति पुगेको सिरिया सरकारले दावी गरेको छ। यता इराकले भने सार्वभौम अधिकारको उल्लङ्घन गरेर अमेरिकाले आफ्नो भूमिलाई कमजोर बनाउन खोजेको आरोप लगाएको छ।
भारतले आफ्नो नौसैनिक शक्ति विस्तार गर्ने उद्देश्यका साथ प्रदर्शन गरेको छ। केही दिन अघि रेड सीमा आफ्नो व्यापारिक जहाजका क्रममा भएसँगै भारतले जहाजमा आक्रमण भएसँगै भारतले नौसैनिक शक्ति विस्तार गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि पाकिस्तान र चीनसँगको सीमामा आफ्नो रक्षा नीतिलाई केन्द्रित गर्दै आएको भारतले अब भने अन्तर्राष्ट्रिय जल क्षेत्रमा आफ्नो नौसैनिक शक्तिलाई विस्तार गर्ने रणनीति बनाएको हो। भारतले आफ्नो नौसैनिक शक्तिलाई हमाससँग इजरायलको युद्धको क्रममा रेड सीमा हुने आक्रमणको सम्भावित जोखिम टार्न समेत प्रयोग गर्ने सम्भावना छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। प्रतियोगिताको अपराजित टोली पुलिसले फाइनलमा आज अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै उपाधि जितेको हो। त्रिवी क्रिकेट मैदानमा आर्मीले पेश गरेको 182 रनको लक्ष्य पुलिसले 26औं ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि अभिजित रहित शङ्कर राणाले 62 र आरिफ शेखले 27 रन बनाएका थिए। त्यस्तै अर्जुन साउदले 36 र अमित श्रेष्ठले 28 रन जोडे। त्यसअघि आर्मीले 49.5 ओभरमा 181 रनको एक फल तयार पारेको थियो। आर्मीका लागि विवेक यादवले 63 र सोमपाल कामीले 39 रनको योगदान गरे। पुलिसका ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीको नाममा समान 3-3 विकेट रह्यो। उपाधि विजेता पुलिसले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। प्रधानमन्त्री कपको उपाधि पुलिसले यो तेस्रो पटक जितेको हो। यसअघि उसले सन् 2017मा आर्मीसँग संयुक्त रूपमा उपाधि जितेको थियो भने सन् 2019मा दोस्रो पटक उपाधि जितेको थियो।
त्रिभुवन आर्मी क्लबले पोखरामा आयोजित आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। पहिलो पटक आहारारा गोल्ड कपको उपाधि जित्ने क्रममा आर्मीले ए डिभिजन प्रतिद्वन्दी 3 स्टार क्लबलाई फाइनलमा 3-0 गोल अन्तरमा पराजित गर्यो। आर्मीका लागि कप्तान जिलेस्पी जङ कार्की, फतेमान घले र बसन्त जिम्बाले गोल गरेका थिए। खेलको 38औं मिनेटमा कार्कीले हेड मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए भने फतेमानले 83औं मिनेटमा अर्को गोल गरे। बसन्तले इन्जुरी समयको चौथो मिनेटमा गोल थपेर जित अन्तरलाई बढाएका हुन्। 2065 साल यता पाँचौं पटकको आहारारा पोखरा गोल्ड कपको फाइनलमा पुगेको आर्मी पहिलो पटक प्रतियोगिताको च्याम्पियन बनेको हो। उपाधिसँगै आर्मीले 12 लाख र उपविजेता थ्री स्टारले 6 लाख रुपैयाँ प्राप्त गरेका छन्।
अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दिप्सिका र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।